बुढालाई फेरि रक्सी खुवाउनु भयो कि?
हजुर, अब खुवाउनु त परेको नि, आफै त खान्छु, उसलाई बुढोले
माया गरेर रक्सी खुवाउनु भयो कि?
ल
नखुवाउनु
ल
ए त्यसै बजारे त होइन रहेछ नि त,
त्यो कुरा
नि।
यस्तो नराम्रो बानी हुनुहुन्छ त महिला भएर।
बिग्रेछ नि रे।
समस्याको जड नै रक्सी छ।
अनि
हो र।
हो नि।
के गर्नु त, हाम्रो गाउँतिर त औषधि हुन्छ, धारा छ भन 2-4 गिलास तताएर हानिदिएको त्यस्तो हो।
बेसी भयो भने औषधि पनि त बिख बन्छ।
अनि
त्यो के रातो र भर्खर जुधेर आएको निधारको टिका यता झरेछ के आँखामा त्यस्तो।
ल
ए भनेपछि रक्सी खानु हुँदैन,
अब
धेरै खानु हुँदैन।
के गर्नु
अबदेखि रक्सी नखाने भन्ने,
हो,
मैले?
आफू पनि नखाने।
आफूले पनि नखाने, अरूलाई पनि नखुवाउने।
अनि घरमा पारेको त बिग्रिन्छ त, त्यो चाहिँ खाइसक्छु म, त्यो खाने त होइन।
धेरै पार्यो, धेरै नै पार्यो।
हजुर, तेरो त होइन 2-3 किलो छ।
हो, त्यो चाहिँ सेनिटाइजर बनाउनु न,
हजुर,
अँ।
खालि हात लाउने मात्रै, मुखा नलाउने।
सेनिटाइजर बनाउनु।
जिब्रोमा दल्ने हो, हुन्छ सेनिटाइजर। सेनिटाइजर।